जय मसीह अनि नमस्कार। फेरि पनि तपाईलाई आजको यो मेरो कुकिङ रेसिपीमा स्वागत गर्न चाहन्छु। आज मैले यहाँ लौकाको रेसिपी लिएर आएको छु। अनि लौका र आलु है त। अनि तपाईलाई चाहिने सामग्री भन्नुपर्दाखेरि यहाँ मेथी, त्यहाँबाट जिरा, अनि त्यहाँबाट पिनेको जिराको धुलो, गोलभेडा, टमाटर, अदुवा लसुनको पेस्ट, त्यसै गरेर खोर्सानी, त्यसै गरेर प्याज। हामीलाई यति सामग्रीहरू चाहिन्छ। अनि तेल थाहै छ। अनि यो के अरे यो पाउडर, हर्दीको पाउडर चाहिन्छ है त। अनि अब यहाँ खरिसकेको छ। आज चाहिँ म तपाईहरुलाई कुकरमा पकाउने तरिका सिकाउँछु है त। तेल खरिसकेको छ। अब हामी मेथी र जिरा हाल्नेछौँ है त। मजाले खारिँदैछ है त साथी हो। यो खारिसकेपछि तपाईले अघि काटेको प्याज हाल्नुहोस् है। मजाले चलाएर अलिक खरार्ने दिनुहोस्, मजाले खरियोस् है त। अब यो खरिसकेपछि मजाले खरिएपछि खोर्सानी हालिदिन्छु म। त्यस पछाडि अदुवा लसुनको पेस्ट हालेर चलाउनु पर्यो है त। अदुवा लसुनको पेस्ट हालिसकेँ, मजाले चलायो अलिक मजाले। अदुवा लसुनको पेस्ट मजाले खरिसक्यो, खरिँदैछ। त्यस पछाडि चाहिँ तपाईँले अघि काटेको यो लौका हाल्नुपर्छ है त। लौका रेडी छ, आलु पनि रेडी छ है त। म चाहिँ लौका र आलु मिक्स गरेर पकाउनु पर्यो आज, अलिकति झोल झोल टाइप क्या, झोल टाइप। ल यो खरिसकेको छ साथी हो। अब यस पछाडि तपाईँले यो अघि मैले ल्याएको बेसार हालिदिनु पर्ने हुन्छ। बेसार हालेर अब चलाउनुहोस् है। मजाले बेसार हालियो। तपाईँले यहाँ बेसार हाल्छु, गोलभेडा पनि हालेर यो टमाटर पनि हालेर पकाउनुपर्छ मजाले। अब एकछिन मजाले पाक्न दिनुहोस्। त्यसै गरेर खरिसकेपछि जिराको धुलो बक बक बास्ना आइरहेको छ, अहिले नै खाउँ खाउँ लाग्छ। मैले हालिसकेँ, पाकिसक्यो, टमाटर पनि पाकिसक्यो, मसलाहरू पाकिसक्यो। अब एकछिन त्यस पछाडि तपाईँले सल्ट अघि हालिसक्यो, सल्ट हाल्नेछौँ। त्यसै गरेर तपाईँले यो आलु अघि काटेर राखेको आलु, यहाँ अघि मैले खोर्सानी हेरेर बिर्सेछु। अब तपाईँले यसलाई एकछिन चलाउनुहोस्। मैले एकछिन चलाउँदैछु है त। चलाइसकेपछि अब तपाईँले अघि काटेको इस्कुस, ए इस्कुस अरे यो लौका धोएर रेडी गरेको छु, लौका पनि हालियो। अब यसलाई मजाले चलाउनुहोस् है त। यसलाई म मजाले चलाउनेछु अनि पानी हालेर छोपेर सिटी लाउनेछु। चलाएपछि कस्तो देख्दो रहेछ, अहिले नै खाउँ खाउँ लाग्दो देख्यो होइन त साथी हो। ल अब यसलाई मैले अलिकति झोल हालेर छोपिदिन्छु है त। मैले झोल पनि हालिसकेँ। अब यसलाई म सिटी लाउँछु है त साथी हो।
ल मजाले सिटी लाग्यो, अब चाहिँ चेक गर्नुपर्छ है साथी।
सिटी लागेपछि निकाल्यो, यो तपाईँले यस्तो देख्ने हुन्छ। अनि यसलाई अलिअलि कस्तो मिठो बास्ना आइरहेको छ है साथी हो। अनि तपाईँले नुन कति लाग्यो भनेर चेक गर्नुपर्ने हुन्छ। अनि लास्टमा तपाईँले अलिकति गरम मसला हाल्नुभयो भने मिठो हुन्छ। तपाईँले अलिअलि कुचाउँदा पनि हुन्छ, अलिकति ग्रेभी खाने हो भने।
ल त साथी हो, thank you so much for watching. Final result यस्तो भयो, यमी।
अनि एउटा कुरो, बेरासी धनियाँ नभएर धनियाँ हालिनँ त।